कहाँ जानुपर्ने कहाँ ए ऊ न यहाँ अहिले आउँछ क्या। यहाँ छु हामी होइन, तर हामीले जानुपर्ने थियो यता, यता जानुपर्ने थियो, तर हामी अहिले कहाँ छौँ? यहाँ छौँ। लास्ट बुखारेस्ट बाहिर जान ला झन्नै। हामीले जानुपर्ने यहाँ थियो र हामी यहाँबाट यहाँ पुगेको छौँ है। यहाँबाट यहाँ थियो, हामी यहाँबाट यहाँ पुग्यौँ। मेट्रोमा यस्तै हुन्छ होइन?
हामी जानुपर्ने यता हो खास।
होइन, यहाँबाट त देख्दैन, उता। ओ त्यहाँ परसम्म छ पुरै पुरै यस्तो गहिरो ताल छ टक्क लगाएर। यहाँ तल चाहिँ पार्क छ, यहाँ चाहिँ पार्क छ पुरै। यो चाहिँ सो जे होस्, पार्कमा चाहिँ अलिकति पिसाब पिसाब लाग्यो भने चाहिँ यस्तो छ क्या सुविधाहरू। मैले अगाडिको भिडियो पनि हालेको थिएँ। यहाँ चाहिँ दुईवटा दुईवटा रहेछ, दुईवटा होइन त्यो एउटै रहेछ कि साथी। So hey guys, welcome to my new episode. I hope सबैजना सन्चै हुन्छ होला, म पनि एकदम ठिक छु। सो गाइज, आज चाहिँ म र साथी मिलेर चाहिँ रातो कार्पेट घुम्न जान लाग्छु। सो त्यहाँसम्मको त्यहाँको भ्यूहरू, त्यहाँको सबै कुराहरू, त्यो नदी छ, ठुलो ताल छ, त्यो ताल चाहिँ एकदम अमेजिङ ताल छ होइन। सो त्यो रातो कार्पेटमा जानेछु र रमाइलो घुमघाम गर्नेछु आज। आज चाहिँ अलि काममा गइएन होइन, सो अलिकति प्रब्लम हुँदाखेरि अब चाहिँ हामी जानेछु र बोल्टमा जानेछु। बोल्ट पनि बुक गरिसकेको छ होइन। सो साथी र म चाहिँ रेडी भएर बाहिर निस्किसक्यो होइन। सो अब चाहिँ हामी जाने। सो गाइज, हामी चाहिँ बाहिर जान लाग्यो होइन। हरियाली भएको छ भ्यू यहाँको टक्क, अहिले मौसम पनि एकदम दामी छ। सो बोल्ट पनि आइसक्यो, अब ऊ त्यही अगाडि बोल्ट आइदिएछ। सो साथी यता साथी हाम्रो होइन, यता चाहिँ जाने होइन। सो बोल्ट पनि आइसक्यो, अब जानेछु होइन। ल ल हिँड्यो हिँड्यो। सो फाइनली हामी बोल्टमा चढेको। हेलो।
पर्स ल्याएको बोकेर।
ए छ। सो अब चाहिँ हामी बोल्टमा चढिसक्यो, अब टक्क त्यहाँ जानेछु र त्यहाँको भ्यूहरू सबै देखाउनेछु होइन। सो फाइनली हामी चाहिँ यहाँ पुगिसक्यो होइन। यो चाहिँ यहाँको पार्क हो। अब चाहिँ म यहाँ पार्कमा हामी यहीँ ओर्लिनेछु अगाडि। फाइनली हामी चाहिँ यहाँ पुग्यो होइन। यहाँको भ्यू यस्तो बवाल भएको छ। फाइनली यो यस्तो बवाल हरियाली भएको छ है। यसलाई यताको यो हरियाली हेर्दाखेरि चाहिँ मलाई मेरो गाउँको याद आउँछ कि, गाउँको जस्तै के यहाँको पुरै घाँसहरू चाहिँ राम्रोसँग है लेभल मिलाएर राखेको हुन्छ। यस्तो दामी पार्कहरूमा भयो, यस्तो यस्तो राम्रो ठाउँहरूमा, यस्तो यस्तो ठाउँहरूमा दामी बनाएको हुन्छ के। त्यत्तिकै मान्छेले युरोप भन्छ भनेको त हो रहेछ यार। यहाँको जे होस् अरू कुरा राम्रो नभए नि यहाँको यो धेरै जस्तो यो रुखहरू, रुख बिरुवाहरू, घाँसहरू, फुलहरू चाहिँ एकदम जोगाएर राख्ने के। अब चाहिँ हामी फाइनल्ली त्यो तालमा पुगिसक्यो होइन। यस्तो बवाल छ यो ताल है। सो गाइज, यो चाहिँ यहाँको ताल हो होइन। ओ त्यहाँ परसम्म छ पुरै पुरै यस्तो गहिरो ताल छ टक्क लगाएर। यहाँ तल चाहिँ पार्क छ, यहाँ चाहिँ पार्क छ पुरै।
यो चाहिँ मान्छे हिँड्ने बाटो होइन, टक्क। सो प्रायः जस्तो यहाँ चाहिँ मान्छे जहिले बवाली हुन्छ के, धेरै जस्तो चाहिँ यहाँ नेपालीहरू हुन्छ, नेपालीहरू धेरै जस्तो नेपाली नै हुन्छ। फोटो भिडियो खिच्नको लागि भए पनि यहाँ मान्छे आएको हुन्छ। त्यहाँ चाहिँ दुईजना मस्त भिडियोहरू बनाउँदैछ, फोटोहरू खिच्दैछ। यो पनि नेपाली नै हो होइन। सो जे होस् दामी छ, अमेजिङ गाइज होइन, अमेजिङ छ होइन। यस्तो बवाल छ यहाँको यो तालहरू हेर्दा होइन, टक्क यहाँको यो पार्कको यो हरियाली यस्तो बवाल छ टक्क। जे होस्, आएको चाहिँ एक साल भयो, तर यो ठाउँमा आउने आउने भन्दा भन्दै टाइमै मिलेको थिएन, साथीहरू नि मिलेको थिएन। आउन त अब यहाँ आएकै हो, त्यही पनि अब राम्रोसँग घुम्न चाहिँ आएको थिएन। धेरै जस्तो चाहिँ त्यो बिल्डिङहरू चाहिँ मैले धेरै जस्तो डेलिभरी पनि गरेको छ त्यो बिल्डिङमा मैले होइन। यो पार्कहरू त पुरै पहिला पनि देखेकै हो, यहाँ चाहिँ आउने चान्सै पाएको थिएन कि। यस्तो दामी रहेछ माथि होइन। पार्क चाहिँ यो खोला चाहिँ देखाएको थियो, तर यहाँ चाहिँ आएको थिएन कि। बवाल रहेछ। सो गाइज हाम्रो साथीको चाहिँ भाइहरू चाहिँ अगाडि रहेछ, अगाडि आएको रहेछ है। सो तिनीहरूसँग मिल्नेछु हामी र एकछिन रमाइलो कुराकानी गर्नेछु। जे होस् रमाइलो फिल हुने रहेछ यार।
घुम्यो केटा हो होइन,
कति कामै गर्ने, कहिलेकाहीँ त घुम्नु पनि पर्दो रहेछ है। डेली काम गरेर पनि भएन। आजभोलि गर्मीको अवस्था यस्तै छ, गर्मी भन्ने मात्र हो या चिसो त डिसेम्बरको जस्तो छ। गर्मी त भन्ने मात्र हो, गर्मी त नामको मात्र छ। यस्तो चिसो, यी दुईवटा दुईवटा, एउटा भित्र लगाएको छ एउटा बाहिर लगाएको छ, दुईवटा दुईवटा ज्याकेट लगाउनुपर्छ, एउटाले त भ्याउँदै भ्याउन्न। गर्मी भन्ने मात्र हो कि यस्तो चिसो यार। अब गर्मी त अब आउँछ आउँछ, अलि पछि आउँछ, तर यहाँ अहिले त यस्तो चिसो ठाउँमा घामले पाक्न थालिसक्यो मान्छेहरू होइन। यहाँको घरहरू चाहिँ यस्तो खाले हुन्छ क्या, बिल्डिङहरू बबाल ट्याक्क एउटै मिलेको एउटै कलरको है।
सिटी हो पुरै, नेपाली हो पुरै।
सो गाइज यहाँ चाहिँ साथीहरू मिलिसकेको छ, भेटिसकेको छ होइन। टक्क अब यहाँ मिल्यो। यहाँ चाहिँ अब साथीको गाउँको भनौँ न है, टक्क एकजना साथी चाहिँ उता छ। सो जे होस् रमाइलो छ, रमाइलो भइरहेछ होइन।
यो चाहिँ भाइरल नगराइदिनु फेरि, एक त लुगी खानुपर्छ होइन।
टक्क अब फोटोसोटो हानेर टक्क एकछिन रमाइलो गरेर हामी रुमतिर जानेछु होइन। सो गाइज अब चाहिँ हामी त्यहाँ फोटोसोटो भिडियोसोटो बनाएर अब चाहिँ टक्क अगाडि केही खानेकुराहरू खानको लागि होइन। अब के हुन्छ, अब पार्कमा बसेर अलि मस्त डिजे बिजे लगाएर इन्जोय गर्नेछु। स्पिकर पनि ल्याएर रहेछ साथीहरूले है। टक्क जे होस्। सो जे होस् पार्कमा चाहिँ अलिकति चिसा पिसाब लाग्यो भने चाहिँ यस्तो छ क्या सुविधाहरू। मैले अगाडिको भिडियो पनि हालेको थिएँ। यहाँ चाहिँ दुईवटा दुईवटा रहेछ, दुईवटा नै तिनटै रहेछ क्या। साथीहरू चाहिँ यहाँ अहिले टोइलेटको इन्तजार गर्दैछन् होइन। यस्तो छ होइन यहाँको पानी खाने धारा चाहिँ यो यस्तरी हो।
टक्क पानी खाने धारा हेर्नु यसरी खानुपर्छ होइन, टक्क लगाएर मुख
त्यो यस्तो चाहिँ ठाउँ ठाउँमा राखेको छ क्या, जस्तै एउटा यहाँनिर, एउटा उहाँ, एउटा उहाँ, जस्तै हरेक ठाउँमा चाहिँ जे होस् यस्तो टोइलेटहरू र पानी खाने धाराको सुविधाहरू चाहिँ एकदम बवाल छ।
राखिरहेको हुन्छ पार्क।
टक्क जे होस् युरोप भन्ने चाहिँ युरोपै हुने रहेछ भन्ने फिल हुन्छ कुनै बेला होइन। जे होस् केही चिजको पनि समस्या छैन। दिसा पिसा लाग्यो कहीँ घुम्न गयो भने त अब हाम्रो त झाडीतिर जानुपर्छ। सो यहाँ चाहिँ जे होस् राम्रो व्यवस्था गरेको छ, यस्तो दामी छ होइन। टक्क यहाँको फुलहरू, यहाँको बिरुवाहरू र यहाँ यो हरियाली पुरै जे होस् गाउँघरको याद दिलाउँछ। पहिलादेखि आउने कुरो थियो, तर इनकेस कामको कारणले चाहिँ आउनु पाएको थिएन। जे होस् आज यो यस्तो बबाल हाम्रो खप्तरको पाटन जस्तो छ कि पुरै यो पुरै हरियाली है। त्यही पार्कहरूमा यस्तो हरियाली बबाल। अनि यहाँ चाहिँ सानो सानो बच्चाहरू खेल्ने, टक्क आएर मान्छे बस्ने यस्तो है। यस्तो यहाँ चाहिँ फुलहरू सबै फुलिसकेको छ, यस्तो अवस्था छ। यहाँ चाहिँ पुरै फुलहरू फुलिसक्यो, अझै फुल्न बाँकी नै छ। टक्क लगाएर यहाँ चाहिँ होस् फुलहरू चाहिँ राम्रो फुलिरहेछ। यो चाहिँ भलिबल कोर्ट, यहाँ चाहिँ भलिबल र फुटबल चाहिँ पार्कमा चाहिँ भलिबल कोर्ट र फुटबलको लागि राखेको हुन्छ। सो यो चाहिँ कोर्ट होइन, यहाँको बबाल छ। एक दिन खेल्यो दामी। योमा चाहिँ लाइनमै हान्न सकिन्छ होला।
यत्तिकै हुन्छ नेट।
ए यस्तो बवाल छ है।
यति पो छ यहाँ नेट।
सो अहिले चाहिँ हामी मेगा इमेज गएको अवस्था होइन, टक्क त्यहाँ चाहिँ मेगा इमेज छ, त्यहाँबाट सामान लिएर टक्क आउनेछु। गाइस हामी चाहिँ टक्क सपिङ मलमा छिरेको है। कहाँ गएछ केटाहरू, अब के लग्ने भन्ने कुराहरू टक्क अब हेर्नुपर्छ। यहाँ मान्छे टक्क बिलिङहरू गर्दैछ, सामानहरू अब के के लग्ने पेप्सीहरू टक्क हेरिन्छ। उता छन् मान्छेहरू। यहाँ चाहिँ सबै कुराहरू पाउँछ, खानेकुराहरू होइन, सबै यहाँ फल फ्रुटहरू सबै यहाँ है, प्याकेटहरूको जे होस् यहाँ सबै कुराहरू पाउँछ, खानेकुराहरू। तर अलि कपडाभन्दा चाहिँ महँगै पाउँछ होइन, त्यही पनि जे होस् पाउँछ, यहाँ जे पनि पाउँछ। के भयो माथि जाने? यहाँ छैन र सामान? हो, सो सामान नभएर माथि गएको अवस्था, तल चाहिँ सामान छैन रहेछ है। त अब चाहिँ जे होस् यहाँको यो चिप्सहरू अरू अरू चिजहरू यहाँबाट लगेर टक्क गइदिन्छ। पार्कमा बसेर टक्क खानुपर्छ होइन, एकछिनपछि अनि त्यसपछि काममा निस्किनुपर्छ। सो गाइज हामीले चाहिँ सामानहरू लगेर चाहिँ हाम्रो चाहिँ बिलिङ हुन गइसक्यो है। टक्क हाम्रो चाहिँ अब बिलिङ हुनेछ उता। हामी चाहिँ कोल्ड ड्रिङ्क्सहरू चिप्सहरू अरूहरू लगेर चाहिँ अब चाहिँ हामी बिलिङ गर्नेछौँ। सो हाम्रो चाहिँ यहाँ बिलिङ हुँदैछ है, यहाँ साथीहरू गर्दैछ बिलिङ। टक्क अब यहाँबाट चाहिँ हामी पार्कमा जानेछौँ, मजाले इन्जोय गर्नेछु है। सो फाइनली हामी चाहिँ फेरि पनि पार्कमा आइसक्यो होइन, सामानहरू ल्याएर टक्क पार्कमा रमाइलो गर्ने अगाडि जाँदैछ है साथीहरू। सो गाइज हामी चाहिँ अघिकै ठाउँमा आयो होइन, तालको छेउमै हामी यहीँ बसेर अब यहीँ गर्नेछु, बस्नेछु। अब पार्कमा चाहिँ बस्छ होइन, अलि माथि आइरहेको छ, माथिको चाहिँ यस्तो छ भ्यू होइन, यस्तो बवाल भइरहेछ अहिले घाम लागेर है अलिअलि। चिसो चाहिँ एकदम बढिसक्यो गाइस, यस्तो हावा लागेर है कानै ठिरायो यार। यहाँ साथीहरू यहाँ बसिरहेछन्। टक्क अब चाहिँ रुमतिर जानु पऱ्यो, साह्रै चिसो भयो होइन। सो गाइज अब चाहिँ हामी डान्स गर्न लाग्यो है, यहाँ पुरै गाना लगाएर होइन, बिचमा नाच डान्स गर्ने हो अब टक्क। यहाँ मान्छेहरू चाहिँ बबाल आइरहेको छ अहिले टक्क। अहिले हावा लागेर नि यस्तो सनराइजको त खतरा भ्यू आइरहेछ, जे होस् यस्तो बवाल भइरहेछ कि। यहाँ भिडियो बनाउँदै नाच्दै है, टिकटक बनाउँछ साथीहरूले। अब म चाहिँ यहाँ खिच्दैछु भिडियो रेकर्ड। स्टार्ट हो, ल ल ल। साथीहरू सल्यान साइडको होइन, उता के अरे त्यही भएर सल्यानी गानामा नाचिरहेको गाइज होइन म चाहिँ। ल माने ल यता यता हेर न, यता चाहिँ हाम्रो साथीहरू त कस्तो चस्मा लगाएर हिरो भइरहेछ हेर त आमामा। अनि यो ल ल
Here's the timer. Let's build something with AI today, right here.
रमाइलो भयो गाइज, रमाइलो भइरहेछ। यता चाहिँ हाम्रो क्यामेराम्यान होइन, भिडियो बनाउने, गानै मिलिरहेको छैन कि राम्रो नाच्ने।
पार्कमा गएर नाचिरहेको छ मान्छेहरू यार।
भिडियो बनाउने त या या या।
सो गाइज अब चाहिँ हामी फोटोहरू भिडियोहरू अनि रमाइलो गरियो। अब चाहिँ चिसो पनि भयो र अब 8 पनि बजिसक्यो, अब रात पर्ने बेला भइसक्यो है, अलिअलि अँध्यारो भइसक्यो। र अब चाहिँ यहाँबाट चाहिँ हामी जानेछु, अब मेट्रोमा हुन्छ कि बोल्टमा हुन्छ, अब सिधै रुम जानेछु। र साथीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ अलिक पछाडि छु होइन। अब चाहिँ हामी यहाँबाट चाहिँ रुममा जानेछु। सो अमेजिङ यार, दामी छ है। च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो मेरो यस्तै यस्तै भिडियोहरू, यस्तै दामी ठाउँको भिडियोहरू म अपलोड गरिरहनेछु हप्तामा 10 दिनमा जहिले हुन्छ होइन। सबैजनाले सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो अहिले चाहिँ हामी रुम जान लाग्छु टक्क। अब रुममा गएर खानासाना के खाएर मैले चाहिँ अब काममा जान्छु भन्ने सोचेको छु। अब के हुन्छ है, अब केटाहरूलाई फोन गरेको अर्डर त छैन भनिरहेको छ, त्यही पनि टक्क अब म काममा जान्छु सोचिरहेको छु। त्यही हो, आज घुम्न आइयो है, साथीहरू आएको छ। टक्क अहिले चाहिँ यस्तो दामी भ्यू आइरहेछ गाइस, यस्तो दामी भइरहेछ कि यो हावाले गर्दा पुरै अहिले यस्तो दामी भइरहेको क्या पुरै। सो गाइस अब चाहिँ हामी मेट्रो स्टेसन जान लागेको है।
हरेक पसल चिनेर छोड्नुपर्छ दाइ, हरेक पसललाई चिन्नुपर्छ बेगमा।
मेट्रोमा चढेर चाहिँ हामी टक्क, त्यही भएर सबैजना सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि हान्दै गर्नु होला है। मेरो यस्तै यस्तै भिडियोहरू आउनेछ। सो म अरू अरू भिडियोहरू पनि आउनेछु। सो मेरो चाहिँ स्टार्ट भर्खर युट्युबको जर्नी चाहिँ थ्री मन्थ भयो होइन। सो मलाई त्यति साह्रो एक्सपिरियन्स त छैन, त्यही पनि म भित्र भएको एक्सपिरियन्सहरू चाहिँ म हालिरहेको हुन्छु, पोस्ट गरिरहेको हुन्छु होइन। सो सबैजनाले चाहिँ साथ सपोर्ट गरिदिनु होला, फलो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने आशा छ होइन। यस्तो भइसक्यो है यहाँको भ्यू चाहिँ। अब चाहिँ हामी मेट्रोमा जान लागेको है, मेट्रो स्टेसन। सो मेट्रोबाट चाहिँ हामी टक्क घर जाने हो। यहाँ पुरै मेट्रोभित्रको यस्तो छ अवस्था है। टक्क अब मेट्रोमा जाने अनि त्यहाँबाट सबै घर जाने। मेट्रोभित्र पनि यत्रो क्राउड हुन्छ होइन, यहाँ मान्छे त कति छ कति छ यहाँको मान्छेहरू है, यत्रो छ क्राउड है। सो अब चाहिँ मेट्रोमा चढेर चाहिँ टक्क घर जाने है। अघि आउँदा चाहिँ बोर्डमा आएको थिएँ, अब साथीहरूसँगै उतासम्म सँगै जाने हो, त्यही भएर चाहिँ अब मेट्रोमा जाने हो है। सो त्यही भएर चाहिँ यहाँ टक्क मेट्रोमा। सो अब चाहिँ हामी भित्र आइसक्यो है। टक्क यहाँ लाग्ने छ हाम्रो ट्रेन, टक्क है। यहाँ लाग्ने छ हाम्रो मेट्रो है। मेट्रोमा टक्क चढेर टक्क जान्छ। सो अब साथीहरू पनि जान्छ, अब हामीहरू पनि ट्याक्क त्यहाँदेखि घर जानेछु। कहाँ? सो गाइज हाम्रो मेट्रो पनि आइसक्यो है। टक्क यहाँ अब चाहिँ मेट्रोमा चढ्नेछु। ल हिँड्नु न। ल। अब चाहिँ हामी मेट्रोमा जानेछौँ टक्क उतातिर है। बस्ने ठाउँ छ भने बसौँ न। यहाँ साथीहरू बस्ने ठाउँ चाहिँ छैन, अब के उभिएर जाउँला, नबस्यो भने के गर्ने होइन। यस्तै हो, ठिक छ बस्नु न। अब चाहिँ यहाँबाट हामी टक्क जानेछौँ। सो गाइज हामी चाहिँ यता आउनुपर्ने यता गइएछ होइन। जहिले हुन्छ यस्तै हुन्छ क्या, मेट्रोमा आएपछि जहिले यस्तै, यता जानुपर्ने यता चाहिन्छ, यता जानुपर्ने उता चाहिन्छ होइन। यस्तो हुन्छ कि कस्तो दामीसँग म हामी त पुगिसक्यो भनेको त साला यार यस्तो भइदियो। यता जानुपर्ने यता गइएछ है। अब चाहिँ फेरि खोज्दैछु, खोजेर टक्क पुरै गएर अब चाहिँ हामी जान लागेको है। है ल ल साथीहरू है, है ल ल ल। अब चाहिँ हामी यहाँबाट सिधै हाम्रो मेट्रो यस्तो स्टेसन भइदिएर है। अब यहाँबाट चाहिँ हामी टक्क जाने हो होइन साथी? कस्तो लाग्यो त आज? रमाइलो लाग्यो नि?
तर चाहिँ उल्टा यता
उताबाट सिधै जाने रोड थियो, त्यहाँबाट चाहिँ सिधा नगएर चाहिँ अर्कोमा आएर चाहिँ अर्कोबाट आइयो होइन। सो ठिक छ, यस्तै हो, कहिलेकाहीँ मेट्रोमा यस्तै सानोतिनो गडबडी त भइहाल्छ होइन। सो
निद्रा लाग्यो क्या।
साथीलाई निद्रा लागिसकेको छ, अब चाहिँ टक्क जानुपर्छ है। सो गाइज फेरि पनि हामी रङ एड्रेसमा आयो होइन, उता जानुपर्ने यता आयो है। यहाँ हेर्नुहोस् हामी कहाँ जानुपर्ने कहाँ ए ऊ पनि यहाँ अहिले आउँछ क्या, यहाँ छु हामी होइन, तर हामीले जानुपर्ने थियो यता, यता जानुपर्ने थियो, तर हामी अहिले कहाँ छौँ, यहाँ छौँ। लास्ट बुकारेस्ट बाहिर जान ला झन्नै। हामीले जानुपर्ने यहाँ थियो र हामी यहाँबाट यहाँ पुगेको छौँ है, यहाँबाट यहाँ थियो, हामी यहाँबाट यहाँ पुग्यो। मेट्रोमा यस्तै हुन्छ होइन, होइन यहाँबाट त देख्दैन, उता लास्ट हो कि भर्खर यहाँबाट उठ्थ्यो होइन।
हामी जानुपर्ने यता हो खास।
अब चाहिँ हामी यहाँ फेरि वेटिङ गर्नेछु। आज तिनवटा ट्रेन बदलिसक्यो हामीले है, यहाँबाट चाहिँ जान्छ र आइसक्यो मेट्रो पनि है। अब चाहिँ हामी फेरि यहाँबाट चाहिँ उता जानु पऱ्यो, उताबाट फेरि उता जानु पऱ्यो कि यस्तै हुन्छ यहाँ मेट्रोमा, गाह्रो छ। सो गाइज त्यहाँबाट चाहिँ हामी फेरि रिटर्न आएर फेरि त्यही ठाउँमा अघि जहाँबाट चढेको थियो त्यही ठाउँमा पुगिसकेको छु होइन। सो अब चाहिँ फेरि यो पछि चाहिँ हाम्रो ट्रेन आउँछ भनेको छ, यो पछि चाहिँ हाम्रो मेट्रो आउँछ अरे। सो अघि जहाँबाट अघि हामी त्यहाँबाट चाहिँ हामी उताको कुनामा गएको थियौँ, फेरि त्यही जग्गामा रोकिरहेको छु अहिले। यो पछि चाहिँ अर्को ट्रेन आउँछ भनेको चाहिँ यहाँ चाहिँ अब चाहिँ डिस्टोरमा हामी चाहिँ खासमा डिस्टोर जाने हो होइन, डिस्टोर लेखेको ठाउँमा जाने हो टक्क। त्यो बाटो हुँदै हामी चाहिँ त्यहीँ हाम्रो रुमसम्मको छ एउटा पाइता ल्याङपुरी। सो अब हाम्रो ट्रेन पनि आइसक्यो, हाम्रो मेट्रो पनि आइसक्यो। अब यहाँबाट चढेर चाहिँ टक्क हामी भइसक्यो त रेडी आएको। ल मेट्रो पनि आइसक्यो, अब चाहिँ हामी चढ्नेछु। सो अब चाहिँ जानेछु हामी टक्क लगाएर। घुम्दा घुम्दै हैरान भइसक्यो यार, यत्रो घुमिसक्यो, उता घुम्यो यता घुम्यो, घुम्या घुमै दिनभरि। आज त काम जाने भनेको त काम त गाता भयो, एक घन्टादेखि घुम्या घुमेछु मेट्रो यति, घरि यता गइरहेको छ घरि उता गइरहेको छ, घरि उता घरि हो। ए बाबा आज त के हो के हो यार यस्तो यार। सोचियोस् बस न। अब चाहिँ टक्क अब चाहिँ जे होस् राम्रो ठाउँमा आएर बसियो। अब यहाँबाट सिधै जाइन्छ गाई। ए भगवान्, आज त दिनभरि घुम्दा घुम्दै मेट्रोले पनि घात हानिदियो होला लास्टमा भन्दाखेरि, यस्तो अवस्था छ कि। अहिले चाहिँ हामी ओभर पुगिसक्यो गाइज होइन। यो पछि चाहिँ हाम्रो स्टेसन छ हाम्रो रुमको। अब चाहिँ टक्क हाम्रो स्टेसनमा जाएर उत्रिने हो। र जे होस् 2 घन्टा चाहिँ कन्टिन्यू घुमियो, उताबाट यता यताबाट उता होइन। यस्तो रमाइलो पनि हुन्छ यार कहिलेकाहीँ है। अब चाहिँ यो पछि चाहिँ हाम्रो स्टेसन आइसक्यो र अब टक्क त्यहाँ उत्रेर हामी रुम जानेछु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला है। फाइनली गाइज हामी चाहिँ यहाँ पुगिसक्यो होइन। अब चाहिँ हामी यहाँबाट उत्रिन्छु र उत्रेर चाहिँ अब टक्क हाम्रो रुमतिर जान्छु होइन। फाइनली यताउति घुम्दा घुम्दा फाइनली यहाँ पुग्यो गाइज होइन। अब चाहिँ हामी टक्क रुम जानेछु होइन।
बाहिर आइदिनु, बाहिर आइदिनु।
यही हो, देख्दैनौ ल्याङ्गी। अब चाहिँ टक्क रुममा गएर आराम गरिन्छ। लास्टै घुमियो आज दिनभरि हिँड्या हिँडे होइन, यताउति जाँदा जाँदै दिनभरि त्यस्तै भयो। फेरि अब घर जाऊँ, अब मेट्रोमा जाऊँ न त के छ भन्दै गर्दाखेरि मेट्रोमा यस्तो अवस्था भइदियो। अब के गर्ने भन्नु त गाइस। साथी चाहिँ जाँदै है टक्क केटीको पछाडि जाँदै साथी चाहिँ उसलाई चाहिँ मन पऱ्यो अरे केटी है, सँगै जाँदैछ। आफू रातै परिसकेछ यार, त्यही भइसक्यो। यस्तै घुम्दै फिर्दै ठिक्क छ। आज काममा जान्छु भनेको त रात परिसकेछ, अब के को काममा होइन। गएर खाना खाएर अब नाइट ड्युटी गऱ्यो भने हो।
हामी माथि झऱ्यौँ क्या, तल झर्नु पर्यो।
हामी माथि ए मुला
योमा पार्कको छेउमा झऱ्यौँ क्या, तल हो क्या झर्नु पर्ने।
ठिक छ त।
पार्कको छेउबाट हुँदै हामी चाहिँ रुम जाँदैछु होइन। जे होस् रमाइलो भयो। अहिले त अँध्यारो भइसक्यो, मेरो क्यामेराले राम्रो देखाउन्न होइन। यति बेला गएको मान्छे यत्रो रात परिसक्यो यार, मेट्रोले घुम्दा घुम्दै यताउति जाँदा जाँदै यस्तो भइदियो यार।
7 बजे हिँड्यो। 7 बजे।
त्यहाँबाट 7 बजे हिँडेको मान्छे 2 घन्टा लाग्यो कि मेट्रोमा घुम्दा घुम्दै, यस्तो अवस्था छ गाइज, के गर्ने। फाइनली हामी चाहिँ रुममा पुगिसक्यो होइन। सो अब चाहिँ खानासाना खाएर अब सुतिन्छ, थाकिया छ दिनभरि हिँडेर होइन, यताउति गयो गर्दा गर्दै यस्तो थाक्यो नि गाइज होइन, के भन्नु अब। सो जे होस् अहिले राति पनि भइसकेको छ, पुरै यस्तो भइसक्यो है राति भएर। अब राति पनि भइसक्यो, अब खानासाना पकाउनेछु र खानेछु। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट, तपाईँहरूको सपोर्ट एकदम चाहिएको छ गाइज होइन। अलिकति सपोर्ट मिले पनि म अझै राम्रो राम्रो भिडियो बनाउने भन्ने मेरो छ होइन। सो तपाईँहरूको साथ सपोर्ट चाहिँ एकदम जरुरी छ। सो मिल्छु हामी अर्को एपिसोडमा। भिडियो लास्टसम्म हेरिदिनु होला। धन्यवाद, बाई बाई।